ठाउँदै थियो।
यस्तो नभन।
यस्तो नभन।
ओए, सिधा राजा एकछिन ऐसे निकल्ता है क्या?
मेरो ब्यागमा पैसा यसरी खुलै छैन।
हाम्रोसँग थियो पैसा।
तेरो पैसा आयो भने त जान त हो।
म के भनेको त्यसलाई मलाई सोधेको कि तिम्रोसँग पैसा भने के थाहा,
यो किन मिल्यो या?
के थाहा
त्यसकोसँग थियो पैसा।
अनि
यसरी पुरा भागेको थियो कि मेरो ब्यागलाई।
यस्तो भन्दा हुँदैन।
मैले यसरी ताने,
उसको हातमा पैसा थियो।
अहिले उसको हातमा पैसा
चेन खुल्ला थियो कि, अनि
त्यस्तो गर्ने होइन त,
होइन बुझ्नु परेको छ।
हेरेको
पैसा छैन भने माग्नुपर्छ, भाडा छैन भने त्यस्तो गर्ने होइन त,
होइन, हाम्रोसँग पैसा थियो।
नै ऊ त्यो चलाएको नत्र भने त लगिहाल्छ नि।
त्यस्तो गर्ने होइन त।
हामीहरूसँग पैसा छैन, अरूलाई पैसा माग्छु हामीहरू।
हामी जान्दैनौँ बुढा।
हाँ बताओ, तुम पैसे चोरी आए हो, ये तुम्हारा घर किधर है पहले बताओ।
कसरी गाली गर्छ?
कहाँ तिम्रो घर?
घर कहाँ हो?
यसको आफ्नो किन मिल्यो पैसा?
घर कहाँ हो?
घर कहाँ नानी? घर कहाँ तिम्रो?
पैसा उसले निकाल्यो होइन त?
अघि उसले निकालेको।
घर कहाँ हो?
धन्नै थाहा पाएर पो त बिचारीले
घर कहाँ हो? घर कहाँ हो?
ऊ त लगिहाल्थ्यो।
घर कहाँ हो? तुम्हारा घर किधर है पहले बताओ। किन बच्चा चोर्ने र पैसा चोर्ने धेरै अहिले नाम निस्केछ अहिले।
चोरहरू
दोनों भीतर से खुल पाए हैं।
सब प्लानिङमा आएका के यसरी? प्लानिङमा आएको तिमी? तिमी प्लानिङमा आएको?
आज तिमीलाई गरे भोलि अर्कोलाई गर्ला कि तिनको त कामै यही रहेछ।
चोर्ने भनेर आएको? हँ? त्यस्तो चोर्ने हो तिमीले?
कसरी थाहा पाएको ल पैसा कसरी थाहा पाएको त अहिले?
हँ? चोरहरू, ओइ चोर, चोर यस्तो व्यापार गर्ने चोरहरू, हेर न चोर,
ज्यादा कुरा होइन फेरि। कहाँ जाऊ बिचारीले आउँछ झोला, धन्न झोला थाहा।
चेन लागेको थिएन कि, मेरो चेन लागेको हो।
हजुरले लाउनु भएको थियो खोलेर त
चेन लागेको।
यत्तिकै खुल्ला थियो कि, म फेरि बन्द गरेँ फेरि लग्यो कि पैसा भनेर मैले आफ्नो दिमाग लगाएर यस्तो हेर्छु त पैसै छैन गड्डीको।
हजुर,
अलिक ठुलो पैसा लगेको भए
साङ्ग्रो पनि भयो, वास्तव हुँदैन नि त अब झन् त्यो मिचेको बेला कि। अनि उसले कस्तो
त्यसलाई अगाडि बस्न मन लाग्थ्यो चोर्नलाई, अनि कताबाट बस्छ त त्यो? कसरी हाम फालेर गयो त?
कति बाटो के
म त हुँदै होइन मान्छे। त्यसको आफ्नो पैसा भेटेपछि अनि त्यो झोला त आफै त टुक्रेको होइन।
त्यो बच्चालाई लुका भनेको थियो होला, त्यो बच्चाले थाहा पाएन के, त्यो बच्चाले लुकाएको भए त कहाँ थाहा पाउँथ्यो त हामीले।
भाग्यो, हेर्नु त, चोर्दा चोर्दै पैसा भाग्यो।
बच्चाले थाहा पाएन।
गाइस एकदम सतर्क रहनु होला है गाडीमा। एक त झन् यो इन्डियनहरूमा बढी चोर्ने गर्छ, सबै इन्डियनलाई मैले भन्न खोजेको होइन, बट त्यस्ता खालका हुन्छन् कि जुन बाटोमा हिँड्ने त्यस्ता मानिसहरू हुन्छन् होइन, तिनीहरूले हामीलाई एकदम झेलेर
दसैँ तिहारको बेलामा मान्छे पैसा कम धेरै गर्न लगाउँछ। त्यही भएर त्यही इच्छा लगाएर हिँड्यो भने त्यो मान्छे त हो नि, नलगाए के हुन्छ?
हजुर थर्काएर त्यो भागेको ल त
चलाएर अनि त्यसपछि
त्यही त
मलाई पत्ताकै थिएन नि।
एक मान्छेलाई झुक्काएर पैसा चोर्ने गरेका छन् होइन।
किन नथर्काउनु?
हामी भर्खरै यो कोहलपुर के अरे नेपालगञ्ज टु
एउटालाई पर्छ भने त सबैलाई पर्छ। आज तिमीलाई गर्छु भोलि अर्कोलाई गर्छु। गालीमा
हजुरले थर्काएर अनि गरेको डर आयो मलाई।
कोहलपुर जाँदै गर्दा एउटा म्याजिक गाडीमा यो माचिस पैसा कि पैसा चोरेर होइन, त्यसरी एक्कासी उसलाई
बेसी
म त अन्त्य यहाँ सरपरा भएर म त्यही
पैसा लगेको रहेछ। पैसा चोरेन भने त्यो पैसा कति छिटो उता तल फालिसकेको थियो, पैसा धन्नले पाउनु भयो।
पैसा त्यसरी
अनि चलाएको मान्छेको मात्रै काम छ कि, लाटो मान्छे जस्तो भइदिएको भए त्यो पैसा लगिहाल्थ्यो कि, लाटो मान्छे भए त पैसा लगिहाल्थ्यो नि त, थाहै हुन्थेन।
मलाई त पत्ताकै थिएन नि, हजुरले कराएर त भाग्यो त्यो।
यस्तो भिडभाड हुन्छ, अब यस्तो ट्रक भइरहेको हुन्छ, वास्ता हुँदैन नि त मान्छेलाई।